पृथ्वी पथको चर्चा भइरहेछ, के भन्नु?
मलाई नबोलाउनु न अहिले।
मलाई नबोलाउनु न अहिले।
पृथ्वी पथ मान्नु?
पथ भन्ने त कहिले नै भएकै छैन त, कसरी मान्ने?
लेनिन, मार्क्स र माओकै नाम बजाइराख्ने हो कि नेपाल सुहाउँदो कुनै पथ ल्याउने हो?
लोकतान्त्रिक गणतन्त्र नै हाम्रो नेपाली सबैको साझा पथ हो। यसमा प्रतिबद्ध रहँदै हामी समाजवादतिर अगाडि जान चाहन्छौँ, समाजवादी पथमा जान चाहन्छौँ। त्यो भनेको समानताको पथ हो।
यो 77 वर्षमा नेपालमा यी कम्युनिस्ट पार्टीहरू छिन्न भिन्न त भए, तर उपलब्धिहरू के के पाए त्यो पनि हामी प्रश्न गरिरहेका छौँ आजको यो विशेष भिडियोमा। उपराष्ट्रपति राष्ट्रपति भइसकेका मान्छेहरू राजनीतिमा किन आउनु पर्यो भन्छन्, तपाईँ आइसक्नु भएको छ।
त्यो त संवैधानिक रूपमा र नेपालको परिस्थितिको बारेमा नबुझेका मान्छेहरूले गर्ने तर्क हो नि त। हामी त भर्खर लोकतान्त्रिक गणतन्त्रमा छौँ, अब समाजवादी गणतन्त्रमा पुग्नको लागि त अझ यात्रा लामो छ नि।
लेनिन पथभन्दा पनि पृथ्वी पथको चर्चा भइरहेछ, के भन्नु?
मलाई नबोलाउनु न अहिले।
मलाई नबोलाउनु न अहिले।
मलाई नबोलाउनु न अहिले।
छोटो भन्नुहोस्।
फेरि सामन्तवादमै, राजतन्त्रमै, वंश परम्परामै राख्न सकिँदैन, त्यो सम्भव छैन।
लोकतान्त्रिक संवैधानिक राज संस्था आउन सक्छ त्यसो भए?
सम्भव छैन अहिले, त्यो पछि फर्किन सक्दैन।
त्यो प्रतिगामीहरूले लिएको कुरा हो। हिजोको निरङ्कुश सत्ताका स्वादहरू सम्झिँदा हुन् अनि त्यसको एउटा अभिव्यक्ति हो।
ज्ञानेन्द्र शाह आउने छाँटकाँट छ रे?
बिल्कुल बिल्कुल छैन। तपाईँले भर्खरै मात्रै भएको सोभियुको चुनाव हेर्नुहोस्, कहीँ एउटा राजावादी विद्यार्थी सङ्गठनले युनियन जित्यो?
राप्रपा भनेको ज्ञानेन्द्र होइन नि त।
कोही पनि जित्यो किन नआउनु?
ज्ञानेन्द्र शाह भनेको राप्रपा हो र?
त्यही हो, केही फरक होइन, घोषणा मात्रै गर्न बाँकी हो।
यो गणतन्त्रमाथि घात पर्यो भने त त्यो ओलीको पार्टीलाई पनि घात हुनसक्छ, देउवाको पार्टीलाई पनि घात हुनसक्छ, माओवादीलाई पनि घात हुनसक्छ। त्यस कारणले त्यसको रक्षाका निम्ति जो जसले यसमा योगदान गरेका थिए ती राजनीतिक शक्तिहरू एक ठाउँ बसेर त्यसको प्रतिवाद गर्नुपर्छ भन्ने कुरा त ठिक हो नि।
भनेको अवस्था बदलियोस् नबदलियोस् यो व्यवस्थालाई जोगाउनको लागि चाहिँ सबै टाउकेहरू एक ठाउँमा बसेर कुर्सीलाई चाहिँ रोकिराख्नु पर्यो।
तपाईँ नकारात्मक कुरामा नगर्नुहोस् न, त्यो तपाईँको नकारात्मक टिप्पणी भयो।
होइन, यो नेपाली नागरिकले सोधिरहेछन्।
सुन्नु पाउनु होइन, म बुझिरहेको छु, नेपाली नागरिक म पनि हुँ, नेपाली नागरिकको जीवनसँग म पनि जोडिएको छु।
केही सामाजिक लफङ्गाहरूको एजेन्डा हो। सामाजिक लफङ्गा र राजाको राप्रपाको एजेन्डा निषेध भइसक्यो, विश्वविद्यालयहरूमा निषेध भयो, कलेजहरूमा निषेध भयो, नयाँ पुस्ताले खारेज गरिसक्यो।
कहाँको राजा? लाउन्ने देशको राजा? हामीले राजा साजा सब बिदा गरिसक्यौँ।
निर्मल निवासमा तपाईँले चहलपहल देख्नु भएको होइन?
तपाईँले देख्नु भएन? हामी होइन, जतिखेर राजा त्यो निरङ्कुश थिए, त आर्मी थियो, पुलिस थियो, कर्मचारी थियो, यहाँ सम्पूर्ण सत्ता लिएको ज्ञानेन्द्र होइन।
पृथ्वीनारायण शाहले गरेको नेपाल एकीकरणको विचारसँग नेपाल कम्युनिस्ट पार्टीको कहीँ असहमति पनि देखिँदैन, त्यसमा त कुनै फरक हुने कुरा भएन। तर
यो 77 वर्षमा नेकपा आफ्नो लक्ष्य अनुरूप उत्रिन सके जस्तो लाग्छ तपाईँहरूलाई?
अब मूल उद्देश्य राजतन्त्रको अन्त्य गर्ने, सामन्तवादको अन्त्य गर्ने, लोकतन्त्र स्थापना गर्ने हो। मूल रूपमा सफल छ र राजनीतिक उद्देश्य सफल गरेको छ। यसलाई सामाजिक रूपान्तरणमा, आर्थिक समृद्धिमा र जनतालाई चाहिँ अधिकार सम्पन्न गर्न अझ अगाडि बढ्नुपर्छ। त्यो भनेको जनताले अधिकार पाएको छ, यो अधिकारलाई आर्थिक समानतामा बदल्नुपर्छ र सामाजिक जागरणमा बदल्नुपर्छ। जनतालाई अथवा लोकतन्त्रलाई अझ बलियो बनाउनुपर्छ।
अझै पूर्ण भएको छैन, अब हुन्छ।
कहिले हुन्छ पूर्ण?
अब यो त एउटा सङ्घर्षको क्रममा नै हुने कुरा भयो।
अब त तपाईँ पूर्ण रूपमा राजनीतिमा आउनुभयो होइन?
हो।
पूर्व उपराष्ट्रपति, राष्ट्रपतिहरू सम्पूर्णजना यसरी चाहिँ क्रियाशील भएर राजनीतिमा आइरहेका छन्, तर नेकपाको उद्देश्य, नेकपाको एजेन्डा, नेकपाको क्रियाशीलता जे छ त्यसमा अझ पनि खरो उत्रिन नसकेको नेताहरूले नै स्वीकार गरिरहेका छन्। हामी तपाईँलाई थप जानकारी दिन्छौँ।
हामीले सामन्तवादको अन्त गरेर हाम्रै मौलिक ढङ्गले नयाँ जनवादी क्रान्ति सफल गऱ्यौँ। म एकदमै खुसी पनि, मलाई गर्व पनि लाग्छ। हाम्रै जीवनकालमा हामीले त्यो गर्न सक्यौँ। हाम्रो अघिल्लो पुस्ताले सुरु गरेको, हाम्रो पुस्ताले त्यसलाई जनयुद्ध जनआन्दोलन हुँदै हामीले त्यसलाई पुरा गऱ्यौँ।
यसको कारक को तपाईँहरू हो कि होइन?
होइन, हामी होइन, किन हामी त अहिले सरकारमा परिवर्तनको वाहक हामी हो।
को हो?
सिस्टममा जुन दायित्वका साथ सिस्टमलाई व्यवस्थित गर्नुपर्ने थियो, गर्न सकेको छैन।
कहिले गर्नुहुन्छ भन्नुहोस्।
है, कहिले गर्नुहुन्छ भन्ने कुरा त हामी त अहिले त हाम्रै कुरा गर्नुहुन्छ भने त हामी त अहिले सरकारमा पनि छैनौँ।
भनेपछि प्रचण्डजी आउनुभयो भने समस्या समाधान हुन्छ।
है, तपाईँ यो प्रकारको तपाईँको पत्रकारिताको टिप्पणी भएन क्या, यसलाई अलि म्याच्योर बनाउनुहोस् न पत्रकारितालाई।
हामीले आत्मसमीक्षा गर्न जरुरी छ। जुन उद्देश्यका साथ, जुन भावनाका साथ, जुन एउटा सोचका साथ नेतृत्वले यो पार्टी स्थापना गरेका थिए, निकै उतार चढावका बीचमा हामी अहिले यहाँसम्म आइपुग्यौँ। यद्यपि अहिले पनि हामी सन्तुष्ट छैनौँ।
नेपालका कम्युनिस्टहरू मिल्न सकेको अवस्थामा छैनन्, आफै आफैमा अन्तर्द्वन्द्वको अवस्थामा छन्।
सच्चा कम्युनिस्ट हो भने मिल्छ, अनि अलि व्यक्तिवादबाट मुक्त भएर सर्वहारा वर्ग श्रमिक वर्गको हितमा भए हुन्छ। माफिया र भ्रष्टाचारीको कमिसनखोरको संरक्षण गर्ने नेतृत्वले कहाँ हुँदासम्म चाहिँ हुन्न।
त्यसो सच्चा कम्युनिस्ट हुनको लागि माओवादीमा आउनै पर्यो। त्यसो भए
माओवादी आउन त माओवादीमा अहिले आउनु पर्दैन।
होइन, कम्युनिजम भनेको अन्ततः मान्छेहरू सबै रूपले समान हुन्छन् भन्ने निश्चय पनि हो, तर त्यसको त एउटा चरण छ नि।
तीनवटा कारणहरू देखा परेका छन् नेपालमा वामपन्थी शक्तिहरूको एकता नहुन।
जो समाजवादमा पुग्न चाहन्छ, वैज्ञानिक समाजवादमा जो पुग्न चाहन्छ तिनीहरूको लागि एउटा शुभ सन्देश हो र सबै समाजवाद निर्माण गर्नुको लागि अगाडि बढ्नुपर्छ।
एक माना एक ढिक्का भएर कम्युनिस्ट आन्दोलनलाई, वामपन्थी आन्दोलनलाई हामीले लिएर जानुपर्नेछ र
त्यो विभाजनहरूको त्यति साह्रो औचित्य चाहिँ पुष्टि गर्न उहाँहरूले सक्नु भएको छैन हैन।
नेकपाको यो 77औं वर्ष बडो महत्त्वपूर्ण छ र यो 77 वर्ष पार गरिरहँदा के वर्षहरू मात्र पार गर्ने हो या त फेरि आम नागरिकको जनअपेक्षा अनुरूप पनि काम गर्ने हो, त्यो महत्त्वपूर्ण विषय बनेको छ। हो, यही सन्दर्भमा आज हामी नेकपाका नेता तथा कार्यकर्ताहरूसँग संवाद गर्दैछौँ। के तपाईँहरूको आन्दोलन सफल भयो? के तपाईँहरूले जुन म्यान्डेट लिएर हिँड्नुभएको थियो त्यो पुरा गर्नुभयो? के तपाईँहरू आज आम नागरिकको घर घरमा मन मनमा बस्न सफल हुनुभएको छ? के तपाईँहरूले सफलता पाउनुभयो? यिनै प्रश्नहरू हामीले आज गरिरहेका छौँ। र सँगसँगै जसरी अहिले पछिल्लो समय नेपालको यो व्यवस्था र अवस्था नै बदल्ने भनेर एक पक्ष लागि परेको छ र अब यो देशमा लेनिन, माओ, मार्क्स या स्टालिन होइन, यो देशलाई पृथ्वी पथले मात्र एउटा निचोड दिन सक्छ, निकास दिन सक्छ भनेर चर्चा परिचर्चा चुलाएको छ। के वास्तवमा अब नेकपाहरूले पनि, नेकपा मान्नेहरू पनि या कम्युनिस्ट धारमा रहेकाहरू पनि पृथ्वी पथ मान्न विवश हुन्छन्, बाध्य हुन्छन्? यो पनि प्रश्न रहेको छ। यस अर्थमा आजको यो विशेष दिनमा हामी नेकपा, माओवादी केन्द्र, एमाले, एकीकृत समाजवादी लगायत कम्युनिस्ट पार्टीका नेता र कार्यकर्ताहरूसँग संवाद गर्दैछौँ। नेकपा दिवसलाई उहाँहरूले कसरी लिनुभएको छ? यो 77 वर्षमा नेपालमा यी कम्युनिस्ट पार्टीहरू छिन्न भिन्न त भए तर उपलब्धिहरू के के पाए, त्यो पनि हामी प्रश्न गरिरहेका छौँ आजको यो विशेष भिडियोमा। पृथ्वी पथमा जाउँ भनिरहेका छन्।
त्यो चाहिँ असम्भव कुरालाई चाहिँ मानिसहरूले, केही मान्छेले बोकेर हिँडेका छन्। यो उहाँहरूको लागि नै दुर्भाग्यपूर्ण हुन्छ भन्ने लाग्छ। यस्तो उल्टो बाटो हिँड्ने काम नगर्दा हुन्छ। इतिहास धेरै अगाडि बढिसक्यो, लेनिनबाट अगाडि बढेर कहाँ पुगिसक्यो। त्यसो भएको हुनाले अगाडिपट्टि हेर्न पर्यो, पछाडि फर्किन भएन।
पृथ्वी पथ मान्नुहुन्न?
पथ भन्ने त कहिले नै भएकै छैन त कसरी मान्ने?
लेनिन पथ भन्दा पनि पृथ्वी पथको चर्चा भइरहेछ, के भन्नु?
मलाई नबोलाउनु न अहिले, मलाई नबोलाउनु न अहिले।
मलाई नबोलाउनु न अहिले।
छोटो भन्नुहोस्, लेनिन, मार्क्स र माओकै नाम बजाइराख्ने हो कि नेपाल सुहाउँदो कुनै पथ ल्याउने हो?
नेपाल सुहाउँदो पथ छ त, संविधान पथ,
संविधान पथ छ,
लोकतान्त्रिक गणतन्त्र पथ, समावेशी पथ, धर्मनिरपेक्ष पथ, यही होइन र हाम्रो सङ्घीयता पथ, र त्यसैमा छौँ हामी। अहिलेको सन्दर्भमा यो उपयुक्त छ। लोकतान्त्रिक गणतन्त्र नै हाम्रो नेपाली सबैको साझा पथ हो। यसमा प्रतिबद्ध रहँदै हामी समाजवादतिर अगाडि जान चाहन्छौँ, समाजवादी पथमा जान चाहन्छौँ। त्यो भनेको समानताको पथ हो। यसमा चाहिँ कसैको विमति छ जस्तो लाग्दैन। संविधानले समाजवाद उन्मुख लोकतान्त्रिक गणतन्त्र भनेको छ, त्यो साझा दस्तावेज हो, साझा बाटो हो। त्यो कुरा
अब त नागरिकले के भन्न थाल्यो भने चाहिँ अब यो भएन, अब चाहिँ पृथ्वी पथमा जानु पर्यो, पृथ्वी नारायण शाहको दियोपदेशलाई नै सिद्धान्त मानेर नेपालीहरू अगाडि बढ्नु पर्यो, मान्यज्यूहरू पनि अगाडि बढ्नुपर्ने भन्ने कुरा उठाइरहेछन् केही पक्षले। मान्नुहुन्छ पृथ्वी पथलाई? अब
त्यो कुनै सानो समूहले भन्ने कुरा होला, त्यसमा सम्भव छैन। किनभने पृथ्वी पथ भनेको एउटा आधुनिक सामन्ती राज्य स्थापनाको हिसाबले सही छ, तर देशलाई राज्यलाई त्यही फेरि सामन्तवादमै, राजतन्त्रमै, वंश परम्परामै राख्न सकिँदैन, त्यो सम्भव छैन। यदि पृथ्वी पथ भनेको वंश परम्परा हो भने त्यो सम्भव छैन। जनता सबै बराबर हो, देशको चाहिँ राजनीतिक नेतृत्व लिन सक्छ, आर्थिक नेतृत्व लिन सक्छ, सामाजिक नेतृत्व लिन सक्छ भन्ने कुरा त लोकतन्त्र हो नि त। एउटा व्यक्तिको सर्वोच्चता सम्भव छैन अहिले,
लोकतान्त्रिक संवैधानिक राज संस्था आउन सक्छ त्यसो भए?
सम्भव छैन अहिले, त्यो पछि फर्किन सक्दैन। समाज कुनै बेला विश्वभरि राजतन्त्रै राजतन्त्र थियो, त्यो सम्भव भएन अगाडि बढिसकेपछि। त्यो
उपराष्ट्रपति राष्ट्रपति भइसकेका मान्छेहरू राजनीतिमा किन आउनु पर्यो भन्छन्, तपाईँ आइसक्नु भएको छ।
त्यो त संवैधानिक रूपमा र नेपालको परिस्थितिको बारेमा नबुझेका मान्छेहरूले गर्ने तर्क हो नि त। हामी त भर्खर लोकतान्त्रिक गणतन्त्रमा छौँ, अब समाजवादी गणतन्त्रमा पुग्नको लागि त अझ यात्रा लामो छ नि,
माओपथ होइन कि पृथ्वी पथ चाहियो अरे हो, मान्नुहुन्छ?
त्यो प्रतिगामीहरूले लिएको कुरा हो। यो अहिलेको उ छ नि, यो असन्तुष्टिको धरातलमा कहीँ हिजोको निरङ्कुश सत्ताका स्वादहरू सम्झिँदा हुन् अनि त्यसको एउटा अभिव्यक्ति हो।
ज्ञानेन्द्र शाह आउने छाटकाट छ अरे नि त।
बिल्कुल बिल्कुल छैन। तपाईँले भर्खरै मात्रै भएको सोबिउको चुनाव हेर्नुहोस्, कहीँ एउटा राजावादी विद्यार्थी सङ्गठनले युनियन जित्यो?
राप्रपा भनेको ज्ञानेन्द्र होइन नि त, ज्ञानेन्द्र शाह भनेको राप्रपा हो र?
कोही पनि जित्यो किन नआउनु? त्यही हो, त्यही हो, केही फरक होइन, घोषणा मात्रै गर्न बाँकी हो।
यो गणतन्त्रमाथि घात पर्यो भने त त्यो ओलीको पार्टीलाई पनि घात हुनसक्छ, देउवाको पार्टीलाई पनि घात हुनसक्छ, माओवादीलाई पनि घात हुनसक्छ। त्यस कारणले त्यसको रक्षाका निम्ति जो जसले यसमा योगदान गरेका थिए ती राजनीतिक शक्तिहरू एक ठाउँ बसेर त्यसको प्रतिवाद गर्नुपर्छ भन्ने कुरा त ठिक हो नि।
भनेको अवस्था बदलियोस् नबदलियोस् यो व्यवस्थालाई जोगाउनको लागि चाहिँ सबै टाउकेहरू एक ठाउँमा बसेर कुर्सीलाई चाहिँ रोकिराख्नु पर्यो।
त्यस तपाईँ नकारात्मक कुरामा नगर्नुहोस् न, त्यो तपाईँको नकारात्मक टिप्पणी भयो।
होइन, यो नेपाली नागरिकले सोधिरहेछन्।
होइन, म बुझिरहेको छु, नेपाली नागरिक म पनि हुँ, नेपाली नागरिकको जीवनसँग म पनि जोडिएको छु।
केही सामाजिक लफङ्गाहरूको एजेन्डा हो। सामाजिक लफङ्गा र राजाको राप्रपाको एजेन्डा निषेध भइसक्यो, विश्वविद्यालयहरूमा निषेध भयो, कलेजहरूमा निषेध भयो, नयाँ पुस्ताले खारेज गरिसक्यो।
कहाँको राजा? लाउन्ने देशको राजा। हामीले राजा साजा सब बिदा गरिसक्यौँ।
निर्मल निवासमा तपाईँले चहलपहल देख्नु भएको होइन?
तपाईँले देख्नु भएन? हामी होइन, जतिखेर राजा त्यो निरङ्कुश थिए, त आर्मी थियो, पुलिस थियो, कर्मचारी थियो, यहाँ सम्पूर्ण सत्ता लिएको ज्ञानेन्द्र होइन।
पृथ्वीनारायण शाहले जसरी नेपाललाई एकीकरण गर्नुभयो त्यो हामी सबैले गौरवको विषय हो, त्यसमा हामीले कहीँ प्रश्न चिन्ह खडा गरेका छैनौँ। र पृथ्वीनारायण शाहले गरेको नेपाल एकीकरणको विचारसँग नेपाल कम्युनिस्ट पार्टीको कहीँ असहमति पनि देखिँदैन, त्यसमा त कुनै फरक हुने कुरा भएन। तर एउटा विश्वमा नै स्थापित भएको कम्युनिस्ट पार्टीको बारेमा जसरी तपाईँहरूले भन्नुहुन्छ त्यस्तो होइन। कम्युनिस्ट पार्टीको मूल ध्येयमा कहीँ कमी कमजोरी छैन, मूल मन्त्रमा कमी कमजोरी छैन। त्यो मूल मन्त्रलाई कार्यान्वयन गर्ने कुरामा हाम्रा कमजोरी छन्, ती हाम्रा कमजोरीलाई सच्याउनु हाम्रो जिम्मेवारी हो। तर कम्युनिस्ट पार्टी नै भन्ने हो भने संसारका लागि आज संसारमा भएका विभिन्न खालका विसङ्गतिलाई अन्त गर्ने मूल बाटो भनेको त
आज यहाँ उपस्थित रहेका कार्यकर्ता नेताहरूसँग संवाद गर्दैछौँ। सँगसँगै हामीले माओवादी केन्द्र मात्र होइन, नेकपा एमाले होस् या त फेरि चाहिँ एकीकृत समाजवादी होस् लगायतका नेता पङ्क्तिहरूसँग पनि हामीले संवाद गरिरहेका छौँ, त्यहाँका कार्यकर्ताहरूसँग पनि बुझिरहेका छौँ के हो खासमा नेकपा पथ, या भनौँ नेकपाको आन्दोलन कति सफल भयो। 77 वर्षौँमा पुगिरहँदा नेकपा वास्तवमा जनअपेक्षित रूपमा अगाडि बढ्न सक्यो? के जनताले जुन आस्था, जुन लगाव, जुन उद्देश्यका साथ नेकपालाई अपनाएका थिए, के नेकपा आफ्नो डेलिभरी दिन सक्षम रह्यो? यिनै विषयवस्तुमा हामी संवाद गरिरहेका छौँ आज नेकपा नेता तथा कार्यकर्ताहरूसँग। यो 77 वर्षमा नेकपा आफ्नो लक्ष्य अनुरूप उत्रिन सक्यो जस्तो लाग्छ तपाईँहरूलाई?
अब मूल उद्देश्य राजतन्त्रको अन्त्य गर्ने, सामन्तवादको अन्त्य गर्ने, लोकतन्त्र स्थापना गर्ने हो, मूल रूपमा सफल छ र राजनीतिक उद्देश्य सफल गरेको छ। यसलाई सामाजिक रूपान्तरणमा, आर्थिक समृद्धिमा र जनतालाई चाहिँ अधिकार सम्पन्न गर्न अझ अगाडि बढ्नुपर्छ। त्यो भनेको जनताले अधिकार पाएको छ, यो अधिकारलाई आर्थिक समानतामा बदल्नुपर्छ र सामाजिक जागरणमा बदल्नुपर्छ। जनतालाई अथवा लोकतन्त्रलाई अझ बलियो बनाउनुपर्छ।
आन्दोलन, नेकपा आन्दोलन सफल भयो जस्तो लाग्छ तपाईँलाई?
अझै पूर्ण भएको छैन।
कहिले हुन्छ पूर्ण?
अब हुन्छ, अब यो त एउटा सङ्घर्षको क्रममा नै हुने कुरा भयो।
अब त तपाईँ पूर्ण रूपमा राजनीतिमा आउनुभयो फेरि
हो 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 हो, अब समाजवादी यात्रामा समाहित भइएको छ।
तपाईँ पूर्ण रूपमा राजनीतिमा आइसक्नुभयो पहिलोचोटि।
ओहो, पूर्ण रूपमा अब समाजवादी यात्रामा समाहित भइएको छ र समाजवाद कम्प्लिट गरिन्छ।
त फेरि कतिपयले त के भन्छन् भने पूर्व उपराष्ट्रपति राष्ट्रपति भइसकेका मान्छेहरू राजनीतिमा किन आउनु पर्यो भन्छन्, तपाईँ आइसक्नु भएको छ।
त्यो त संवैधानिक रूपमा र नेपालको परिस्थितिको बारेमा नबुझेका मान्छेहरूले गर्ने तर्क हो नि त। हामी त भर्खर लोकतान्त्रिक गणतन्त्रमा छौँ, अब समाजवादी गणतन्त्रमा पुग्नको लागि त अझ यात्रा लामो छ नि, त्यो यात्रा पुरा गर्नु पर्यो सबैले। त्यो यात्रा पुरा गर्नको लागि त
तर कम्युनिस्ट नेताहरू नै छिन्न भिन्न छन् नि, तपाईँ किन मिल्न नसक्नु भयो?
अब यो लेनिन दिवसको रूपमा सबैलाई एकताबद्ध हुन आह्वान गरिन्छ।
आजै पनि हेर्नुहोस् त, ओलीजीको छुट्टै कार्यक्रम, माधवजीको छुट्टै कार्यक्रम। दर्शकबिन पासाङ हुनुहुन्छ, माओवादी केन्द्रका प्रभावशाली नेता, पूर्व उपराष्ट्रपति समेत भइसक्नु भएको र अहिले सक्रिय रूपमा राजनीतिमा हुनुहुन्छ। नेकपा दिवस, 77औं नेकपा दिवस मनाइरहँदा अहिले जस्तो खालको अवस्था देखिएको छ नेपालको राजनीतिमा, हामीले देखिरहेका छौँ पूर्व उपराष्ट्रपति, राष्ट्रपतिहरू सम्पूर्णजना यसरी चाहिँ क्रियाशील भएर राजनीतिमा आइरहेका छन्। तर नेकपाको उद्देश्य, नेकपाको एजेन्डा, नेकपाको क्रियाशीलता जे छ त्यसमा अझ पनि खरो उत्रिन नसकेको नेताहरूले नै स्वीकार गरिरहेका छन्। हामी तपाईँलाई थप जानकारी दिन्छौँ। सफल भयो जस्तो लाग्छ।
हो, हाम्रो पहिला नेपाल कम्युनिस्ट पार्टी स्थापना हुँदा दुईवटा उद्देश्य थिए। एउटा जनताको मुक्ति अथवा जनवादी क्रान्ति सम्पन्न गर्ने, सामन्तवादको अन्त गरेर, अर्को राष्ट्रिय स्वाधीनताको आन्दोलन थिए। हामीले सामन्तवादको अन्त गरेर हाम्रै मौलिक ढङ्गले नयाँ जनवादी क्रान्ति सफल गऱ्यौँ। म एकदमै खुसी पनि, मलाई गर्व पनि लाग्छ। हाम्रै जीवनकालमा हामीले त्यो गर्न सक्यौँ। हाम्रो अघिल्लो पुस्ताले सुरु गरेको, हाम्रो पुस्ताले त्यसलाई जनयुद्ध जनआन्दोलन हुँदै हामीले त्यसलाई पुरा गऱ्यौँ। अब फेरि अब त्यसको बाटो भनेको समाजवादको निर्माण हो।
तर आजको दिनमा हेर्नुहोस् त, नेपाली जनताले के भनिरहेका छन्, नेकपा होस् या त फेरि कङ्ग्रेस होस् या जोसुकै होस्, यी दलहरूले हाम्रो लागि केही गरेनन्, सबै आफ्ना लागि गरे, आफ्ना मान्छेका लागि गरे, यो देश कहीँ पुगेन।
होइन, तपाईँहरू मिडियाले पनि यस्तो नकारात्मक भनिदिनु हुन्न, यसले पनि जनता पुगेको छ। त्यसो गर्दा के हो त भन्दाखेरि हामीले निरङ्कुश व्यवस्था, पितृसत्तावादी व्यवस्था, सामन्ती व्यवस्था गरेर एकात्मक व्यवस्था अन्त गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र सबभन्दा उत्पीडित वर्ग समुदायको निम्ति समावेशिताको सिद्धान्त हामीले व्यवहारमै अभ्यास गरेका छौँ। यो कम कुरो होइन। मान्छेलाई कस्तो हुन्छ भने आफूले पाएको कुराको मूल्य हुन्न, नपाएको कुराको अलि प्राप्त गर्ने अलि बढी मूल्यबोध हुन्छ। त्यसपछि अहिले वर्तमानमा शासकीय स्वरूप जुन ढङ्गले हामीले निर्धारण गऱ्यौँ र त्यो सङ्ख्यात्मक हिसाबले निर्णायक हुने व्यवस्था गऱ्यौँ, त्यसले चाहिँ निश्चय पनि यसको एउटा अहिले देशले जनताले सबभन्दा बढी निराशा अथवा आक्रोशित जनता बनेको चाहिँ मतलब भ्रष्टाचार, कमिसन तन्त्र, माफिया तन्त्रका विरुद्ध हो। त्यसैले यसका विरुद्ध पनि लड्दै तर समाजवादका आधारका विचार, राजनीति, सङ्गठन अनि अहिलेको सापेक्षताको उत्पादन प्रणालीको मा नयाँ विकास गर्दै जाँदाखेरि सम्भव छ।
यसको कारक को तपाईँहरू हो कि होइन?
होइन, हामी होइन, किन हामी त अहिले सरकारमा परिवर्तनको वाहक हामी हो, तर अहिले हामी सङ्ख्यात्मक हिसाबले का कारणले पनि हामी सरकारबाट बाहिर आयौँ।
को हो?
त्यसो भएर हामी अहिले सडकबाट जनताका बिचमा गएका छौँ, सदनबाट गएका छौँ र यहीँ बसेर यहीँ घुमेर पनि समस्या धेरै समस्या हुन्न।
त्यो संवाद गर्छौँ।
तर आन्दोलनले केही दिएन भन्छन् कि। हेर्नुहोस् त, आज पनि तुइन छ, आज पनि हस्पिटलमा डाक्टर छैनन्, आज पनि
ए तपाईँले के अब यो तपाईँको यो एकदमै नकारात्मक धारणा विकास नगर्नुहोस्। नेपालमा अहिले केही पनि भएन, डाक्टर पनि भएनन्, ऊ भएनन्, भो सिस्टममा जुन दायित्वका साथ सिस्टमलाई व्यवस्थित गर्नुपर्ने थियो गर्न सकेको छैन।
कहिले गर्नुहुन्छ भनिदिनुहोस्।
है कहिले गर्नुहुन्छ भन्ने कुरा त हामी त अहिले त हामी हाम्रै कुरा गर्नुहुन्छ भने त हामी त अहिले सरकारमा पनि छैनौँ। हामी हाम्रा प्रतिनिधि केही मात्रामा जनप्रतिनिधिको रूपमा छन्।
भनेपछि प्रचण्डजी आउनुभयो भने समस्या समाधान हुन्छ।
है तपाईँ यो प्रकारको तपाईँको पत्रकारिताको टिप्पणी भएन क्या, यसलाई अलि म्याच्योर बनाउनुहोस् न पत्रकारितालाई।
होइन, तपाईँहरूले भनेअनुसार
समस्याको रुट कज के हो सोध्नु पाउनुहुन्छ, रुट कज के हो त्यहाँ जानुहोस् न। ए व्यक्तिका नाममा सानो छिजरा टिप्पणी गर्ने होइन तपाईँको पत्रकारिताले। के गर्ने हो त भन्दाखेरि के हो मुख्य कारण के हो त्यहाँ खोजी गरौँ।
तपाईँहरूले 77 वर्षदेखि पत्ता लगाइराख्नु भएको छ।
यो परिवर्तन होइन। 77 वर्ष त्यो त नेपालको इतिहासमा अहिले 76 वर्ष पुग्यो, इन्डियाको इतिहास भारतको इतिहासमा 100 वर्ष नाघेको छ।
हामीले आत्मसमीक्षा गर्न जरुरी छ। जुन उद्देश्यका साथ, जुन भावनाका साथ, जुन एउटा सोचका साथ नेतृत्वले यो पार्टी स्थापना गरेका थिए, निकै उतार चढावका बिचमा हामी अहिले यहाँसम्म आइपुग्यौँ। यद्यपि अहिले पनि हामी सन्तुष्ट छैनौँ।
कम्युनिस्ट पार्टीहरू, नेपालका कम्युनिस्ट पार्टीहरू जसको एजेन्डा एउटै छ, सिद्धान्त एउटै छ, तर पछिल्लो समय जसरी नेपालका कम्युनिस्ट पार्टीहरू छिन्न भिन्न छन् या टुक्रा टुक्रामा छन्, यसले नेकपाको 77औं स्थापना दिवस मनाए पनि, 177औं स्थापना दिवस मनाए तापनि खासै यसले तात्विक अर्थ राख्दैन। अहिले नेपालका कम्युनिस्टहरू मिल्न सकेको अवस्थामा छैनन्, आफै आफैमा अन्तर्द्वन्द्वको अवस्थामा छन्।
त्यस अर्थमा के नेकपाले 77औं दिवस मनाइरहँदा यसको समीक्षा गर्नुपर्छ पर्दैन? एजेन्डा एउटा, उद्देश्य एउटै,
तपाईँले कहाँ सुन्नुहुन्छ वैज्ञानिक समाजवादमा जाने भन्ने कसको सुन्नुहुन्छ है?
तर तपाईँहरू मिल्न सक्नु भएको छैन। नेकपाहरू किन मिल्न सकेन छैन यति बेला?
होइन, मिल्दैनन् अहिले, किनकि हामी मिलेर पनि अलग भएको, किनकि नेतृत्वमा को जुन जुन कम्युनिस्ट पार्टीको नेतृत्व गरेका छन् ती सच्चा कम्युनिस्ट हो भने मिल्छ। अनि अलि व्यक्तिवादबाट मुक्त भएर सर्वहारा वर्ग श्रमिक वर्गको हितमा भए हुन्छ। माफिया र भ्रष्टाचारीको कमिसनखोरको संरक्षण गर्ने नेतृत्वले कहाँ हुँदासम्म चाहिँ हुन्न। एका त
त्यसो सच्चा कम्युनिस्ट हुनको लागि माओवादीमा आउनै पर्यो। त्यसो भए
माओवादी आउन त माओवादीमा अहिले आउनु पर्दैन। सच्चा सिद्धान्तनिष्ठ र सिद्धान्त अनुरूपको व्यवहार हुनुपर्छ, किनकि यो त श्रमिक वर्गको पार्टी हो नि, उत्पीडितहरूको हो नि त, हो त्यता हुनुपर्छ। त्यो नहुँदाखेरि हुन नसकेको। तर सारा अन्त त फेरि के हो त भन्दाखेरि यो देशमा जब हामी समाजवादको बाटो अघि बढ्छौँ एउटै मात्रै कम्युनिस्ट पार्टी हुन्छ।
कम्युनिस्टका नेतृत्वहरू नै एक अर्कासँग मिल्न सकेका छैनन्, सम्मान हुन सकेका छैनन्। तपाईँहरूमा पनि एउटा हायरार्की छ र चरम हायरार्की छ, एकले अर्कालाई नमान्ने के। अनि यो यस्तो खालको कम्युनिस्टले नेपालीको अभिलाषा कसरी पुरा गर्छ होला भन्नुहोस् त?
होइन, कम्युनिजम भनेको अन्ततः मान्छेहरू सबै रूपले समान हुन्छन् भन्ने निश्चय पनि हो, तर त्यसको त एउटा चरण छ नि। सामन्तवाद त पुँजीवाद, पुँजीवाद त समाजवाद, समाजवाद त साम्यवाद। अहिले कुन चरण भन्दा अहिले पुँजीवादी जनवादी क्रान्तिको चरण हो। यसमा राष्ट्रिय पुँजी निर्माण गर्ने, उद्योगहरू स्थापना गर्ने, रोजगारीहरू सिर्जना गर्ने र पछि परेका वर्ग समुदायहरूलाई समानतातिर, समावेशितातिर अगाडि बढाउने अहिलेको सापेक्षता यही नै सही छ। त्यो चाहिँ हामी अन्तिम गन्तव्य र आजको उद्देश्यलाई जोडेर हेर्नुपर्छ। कम्युन भनेको अहिले सम्भव छैन, त्यहाँसम्म जान्छ मानव, एक दिन जान्छ, मानव समुदाय जान्छ, त्योभन्दा अर्को बाटो छैन। जात जाति भाषा समुदाय देश अन्य भन्ने हुँदैन, एउटा समानतामै जान्छ। त्यसमा चाहिँ कुनै उनै छैन। यो देशहरूका सिमानाहरू विभिन्न विभिन्न चाहिँ बार बन्धनहरू घटेर जान्छ।
तर अब त मान्छेले के भन्न थालिसक्यो भने
अहिले प्रविधिले संसार एउटै गाउँमा बदलेको छ। विकासले चाहिँ मान्छेलाई सबै रूपले समान बनाउन लाग्छ, तर यसलाई चाहिँ आजै सबै समानता हासिल हुन्छ हुँदैन, त्यतातिर जाने हो। नेपालको सन्दर्भमा अहिले लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने, यसलाई आर्थिक अधिकारहरू सामाजिक अधिकारहरूमा रूपान्तरण गर्ने र जनतालाई बलियो बनाउँदै अगाडि जाने।
तीनवटा कारणहरू देखा परेका छन् नेपालमा वामपन्थी शक्तिहरूको एकता नहुन। एउटा पर्सनालिटी कल्ट, व्यक्तित्वको बीचको टकरावले वामपन्थीहरू एकताबद्ध भइरहन नसक्ने। दोस्रो, विचार राजनीतिको क्षेत्रमा देखा परेका केही महत्त्वपूर्ण अन्तर्विरोधहरू पनि छन्। तेस्रो हो, कतिपय कार्यनैतिक प्रश्नहरूमा पनि जसले रणनैतिक महत्त्व राख्दछ, कार्यनैतिक प्रश्नहरूमा पनि चाहिँ नि मतभेद भएर विभाजन हुने गरेको छ।
खास गरी लेनिनले लिएको जुन कार्यदिशा हो सर्वहारा वर्गको राज्य सत्ता स्थापना गर्ने र वैज्ञानिक समाजवाद निर्माण गर्ने कुरा, र यो लेनिन दिवसले सबै कम्युनिस्ट घटकहरू अथवा वामपन्थी घटकहरू अथवा देशको जो राजनीतिक कार्यदिशाको आधारमा जो समाजवादमा पुग्न चाहन्छ, वैज्ञानिक समाजवादमा जो पुग्न चाहन्छ तिनीहरूको लागि एउटा शुभ सन्देश हो र सबै समाजवाद निर्माण गर्नुको लागि अगाडि बढ्नुपर्छ।
अब वर्तमानमा हेर्दाखेरि हामी चाहिँ अलिक विभाजित छौँ, तर भविष्यलाई हामी हेर्न चाहन्छौँ भने हामी एकजुट भएर, एक माना एक ढिक्का भएर कम्युनिस्ट आन्दोलनलाई, वामपन्थी आन्दोलनलाई हामीले लिएर जानुपर्नेछ र समग्रतामा देखाएको बाटोमा काहीँ न काहीँ हामी अल्झिएका छौँ भन्ने कुरामा दुविधा छैन।
त्यो विभाजनहरूको त्यति साह्रो औचित्य चाहिँ पुष्टि गर्न उहाँहरूले सक्नु भएको छैन होइन। यसो गर्दाखेरि विभाजनहरू सही थिए भन्न सकिने ठाउँ चाहिँ म देख्दिनँ।
त्यसो भए तपाईँहरू सँगै आउनुहुन्छ अब?
र यो मलाई लाग्छ त्यो आधार तयार भइराखेको छ। नेपाली कम्युनिस्ट आन्दोलन एकताबद्ध बनाएर लैजाने र माओवादीहरूको जे खालको विभाजन देखा परिरहेको हिजोको पृष्ठभूमि छ, यो पृष्ठभूमिबाट नयाँ शिक्षा वर्तमान अवस्थामा जो जो नेताहरूले नेतृत्व गरिराख्नु भएको छ उहाँहरूले पनि लेसन लिनुपर्छ र नयाँ पुस्ताले पनि यसका लागि प्रेसर दबाब सिर्जना गर्न सक्नुपर्छ र सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाएर लैजानुपर्छ र नेपाली जनताको अवस्थालाई बदल्नुपर्छ। यो आजको हाम्रो मूलभूत दायित्व र यो दायित्वमा केन्द्रित भएर अगाडि बढ्नका लागि हामी प्रतिबद्ध छौँ।
अब सफल हुने क्रममा छ। पूर्ण रूपमा सफल त पार्टी रहन्जेलसम्म, हामी रहन्जेलसम्म हुँदैन, सिक्दै सिकाउँदै जाने कुरा हो। तर पनि अब पार्टीका उद्देश्य जुन कम्युनिस्ट पार्टी स्थापना हुँदाखेरिका उद्देश्यहरू हुन् ती चाहिँ पुरा हुने भन्दा पनि पुरा हुने क्रममा छन् भनौँ न, पुरा हुने क्रममा छन्। अब यसलाई चाहिँ अलिकति संस्थागत रूपमा अगाडि लिएर जान सकिएको अवस्था छैन होइन। यसले गर्दाखेरि कम्युनिस्टहरू चिराचिरा भएर जाने स्थिति छ। यसले गर्दाखेरि पनि अलिकति अप्ठ्यारो परेको हो कि जस्तो हामीले महसुस गरेका छौँ।
नेपाल कम्युनिस्ट आन्दोलन सफल भएको छ हैन। अब कतिपय कुराहरूमा चाहिँ अब राजनीतिकमा नेताहरूको पनि कमी कमजोरी छ। अहिलेको परिस्थितिमा जनताहरू धेरै बाटो भएको छ हैन। अब नेताहरूले पनि एकदम खबरदारीका साथ हरेक काममा अगाडि बढ्नुपर्ने छ। पहिलाको तुलनामा जस महिला यो जनशक्ति पहिला यो महिला हकहितको लागि बन्देज थियो, महिलाहरू अगाडि बढ्न सक्दैन थियो। अहिले जति पनि यो नेपालमा 33% महिलाहरू हरेक ठाउँमा सहभागी हुन पाइरहेको छ। यही कम्युनिस्ट आन्दोलन महिलाहरूको हकहितको लागि पनि महत्त्वपूर्ण यही कम्युनिस्ट आन्दोलनले ल्याएको हो।